सिभिल ब्याङ्कको मोबाइल ब्याङ्किङ सिस्टमबाट आफ्नै घरमै बसी बसी आफ्नै मोबाइलबाट अनलाइन रिचार्ज कसरी गर्ने। नमस्कार साथीहरू, म राममुरत, हजुरहरूलाई राममुरत अफिसियल च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, आजको यस भिडियोमा हामी कुरा गर्छौँ कि तपाईँले आफ्नै घरमै बसी बसी आफ्नै मोबाइलबाट सिभिल ब्याङ्कको मोबाइल ब्याङ्किङ सिस्टमबाट अनलाइन रिचार्ज कसरी गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँले पनि आफ्नै घरमै बसी बसी आफ्नै मोबाइलबाट सिभिल ब्याङ्कको मोबाइल ब्याङ्किङ सिस्टमबाट अनलाइन रिचार्ज गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाईँ हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गरेर हामीले सपोर्ट गरिदिनु होला। र यो सानो भिडियो तपाईँले कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राखिदिनु होला। र साथै तपाईँ कुन ठाउँबाट हाम्रो भिडियो हेर्नुहुन्छ आफ्नो ठाउँको नाम पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यो सानो भिडियोलाई आफ्नो साथीहरूको माझमा सेयर गरिदिनु होला। ल साथीहरू, भिडियोलाई धेरै लामो नगरिकन फटाफट हामी मोबाइलको होम स्क्रिनमा जाउँ र प्र्याक्टिकल्ली गरेर हेरिहालौँ। ल साथीहरू, भिडियो सुरु गरौँ।
Hey there. Subscribe to my channel. And also press this bell icon.
साथीहरू, सिभिल ब्याङ्कको मोबाइल ब्याङ्किङ सर्भिसबाट आफ्नै घरमै बसी बसी आफ्नै मोबाइलबाट रिचार्ज गर्नको लागि सिम्पली सिभिल ब्याङ्कको मोबाइल एप्लिकेसनमा गएर तपाईँलाई आफ्नो मोबाइल नम्बर अनि पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। साथीहरू हेर्नु, साथीहरू मैले तपाईँको सामुन्ने सिभिल ब्याङ्कको मोबाइल एप्लिकेसनलाई ओपन गरिसकेको छु। साथीहरू, अब सिम्पली मैले माथि आफ्नो मोबाइल नम्बर तल पासवर्ड राखेर लगइन भन्ने अप्सनमा क्लिक गरेर लगइन भइहाल्छु। साथीहरू हेर्न सक्नुहुन्छ, साथीहरू मैले राखिसकेँ, लगइन भइसक्यो। साथीहरू त्यसपछि हाम्रो सामुन्ने यस्तो इन्टरफेस आएपछि तपाईँले स्ल्यास गरिदिनु पर्ने हुन्छ। साथीहरू तपाईँले आफ्नो मोबाइलमा रिचार्ज गर्नको लागि सिम्पली पेमेन्ट भन्ने अप्सनमा जानुपर्ने हुन्छ। साथीहरू यसरी राइटतिर स्ल्यास गर्नु। साथीहरू हेर्न सक्नुहुन्छ, राइटतिर स्ल्यास गरेपछि यता तपाईँको पेमेन्ट भन्ने अप्सन तपाईँले यहाँ तल राइट साइडमा हेर्न सक्नुहुन्छ। साथीहरू सिम्पली तपाईँले रिचार्ज गर्नको लागि पेमेन्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू त्यसपछि तपाईँको सामुन्ने यस्तो इन्टरफेस ओपन भएर आइहाल्छ। साथीहरू त्यसपछि तपाईँले थर्ड नम्बरको अप्सनमा टप अप पेमेन्ट भन्ने अप्सनमा सिम्पली तपाईँले क्लिक गरेपछि तपाईँले यस्तो इन्टरफेस तपाईँको सामुन्ने आइहाल्छ। तपाईँले एनटिसी एनसिएल केमा रिचार्ज गर्न चाहनुहुन्छ त्यो सिम तपाईँलाई यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। साथीहरू मैले सिम्पली एनसिएलमा क्लिक गरेर एनसिएललाई चुज गरिहाल्छु। साथीहरू त्यसपछि चुज गरेपछि बित्तिकै तपाईँको सामुन्ने यस्तो इन्टरफेस आएपछि एलाउमा क्लिक गर्नु। साथीहरू त्यसपछि माथि एमाउन्ट भन्ने अप्सनमा सिम्पली तपाईँले जति रिचार्ज गर्न चाहनुहुन्छ एमाउन्ट हालिदिनु। साथीहरू त्यसपछि मोबाइल नम्बर भन्ने अप्सनमा सिम्पली तपाईँले मोबाइल नम्बर हालिदिनु। साथीहरू त्यसपछि तल एकाउन्ट नम्बर भन्ने अप्सनमा तपाईँको एकाउन्ट नम्बर आफै आइहाल्छ। साथीहरू त्यसपछि तपाईँले सबमिट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू त्यसपछि तपाईँको सामुन्ने एउटा नयाँ इन्टरफेस ओपन भएर आइहाल्छ। साथीहरू त्यसपछि तपाईँले फेरि सबमिट भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने तपाईँको सामुन्ने एउटा नयाँ इन्टरफेस ओपन भएर आइहाल्छ। साथीहरू त्यसमा तपाईँले आफ्नो 4 डिजिटको जुन ट्रान्ज्याक्सन पिन राख्नुभएको थियो त्यो ट्रान्ज्याक्सन पिन हाल्न बित्तिकै तपाईँको मोबाइलमा हालेर तपाईँले सबमिट गर्न बित्तिकै तपाईँको मोबाइलमा रिचार्ज भइहाल्छ। साथीहरू यो मेरो साथीको मोबाइल थियो। साथीहरू त्यही भएर मैले यसमा तपाईँले 100% प्र्याक्टिकल्ली गरेर देखाउन सकेन। साथीहरू तपाईँहरू हेर्नुभयो कि कति मजाले कति सजिलोसँग हामीले आफ्नै घरमै बसी बसी आफ्नै मोबाइलबाट सिभिल ब्याङ्कको मोबाइल ब्याङ्किङ सिस्टमबाट अनलाइन रिचार्ज गर्न सक्यौँ। I hope साथीहरू हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाईँ हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गरेर हामीले सपोर्ट गरिदिनु होला। र यो सानो भिडियो तपाईँले कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रियालाई राखिदिनु होला र यो सानो भिडियोलाई आफ्नो साथीहरूको माझमा सेयर गरिदिनु होला। ल साथीहरू आजको लागि यति, अग्लो भिडियोमा फेरि भेटौँला। बाई, जय नेपाल।